सुनसरीको ऐतिहासिक धार्मिक स्थल रामधुनी मन्दिरमा शुक्रबार भक्तजनहरू रामनवमी दर्शन गरेका छन्। रामनवमी भगवान श्रीरामको जन्मोत्सव भएकोले यस दिन मन्दिरमा विशेष पूजाआजा, भजन कीर्तन तथा धार्मिक कार्यक्रमहरू आयोजना गरी रामनवमी दर्शन गरेका हुन्। बिहानैदेखि भक्तजनहरू स्नान गरी मन्दिर पुगेर दर्शन गर्ने, प्रसाद चढाउने र पूजा गर्ने गर्छन्। विशेष साँझको मुढा अखण्ड रूपमा बाल्दै आएको छ। त्रेता युगदेखि अखण्ड रूपले बाल्दै आएको धुनीको खरानी प्रसादको रूपमा ग्रहण गरी टीका लगाउने चलन छ। भक्तजनहरू आज दिनभरि दर्शन गरी मनोकामना गरेका छन्। धुनी बलेको मन्दिरमा चारैतिर ढोगमुर गरी घर परिवारमा सुख समृद्धिको मनोकामना गरेका छन्। रामधुनीमा मनाइने मुख्य पर्व रामनवमी हो। यो पर्व चैत्र शुक्ल नवमीका दिन पर्दछ। रामको कर्मथलो र रामले भ्रमण गरेको तथा धुनी बालेर बसेको स्थानका रूपमा रहेकोले यसलाई रामधुनी भनिन्छ। तसर्थ यहाँ रामनवमी पर्व धुमधामका साथ मनाउने गरिन्छ। यहाँ माघ पूर्णिमा, गुरु पूर्णिमा, रामनवमी, ज्येष्ठ पूर्णिमा, बडा दशैं, लक्ष्मी पूजा, कार्तिक पूर्णिमा, शिवरात्रि, कृष्ण अष्टमी, श्री पञ्चमी, फागु पूर्णिमामा विशेष पूजा गर्ने गरेको छ।